नेपाल राष्ट्र बैकले बजारमा लगानीयोग्य रकमको अभाव नभएको जनाएको छ। राष्ट्र बैकले बजारमा चले जस्तो हल्ला अनुसारको लगानीयोग्य रकमको अभाव नभएको जिकिर गरेको छ। बुधबार न्यूज 24 टेलिभिजनको नियमित कार्यक्रम इस्यु अफ the डेमा बोल्दै नेपाल राष्ट्र बैकका अनुसन्धान विभागका कार्यकारी निर्देशक नरबहादुर थापाले बैङ्कहरूले निक्षेप सङ्कलन गर्न नसकेको कारण लगानीयोग्य रकमको अभाव भएको बताउनुभयो। बैङ्कहरूले निक्षेप परिचालन 15% र कर्जा विस्तार 17.5% गरेको कारण लगानीयोग्य रकमको अभाव भएको राष्ट्र बैकका अनुसन्धान विभागका कार्यकारी निर्देशक थापाले बताउनुभयो।
केही ब्याङ्कले 30%, केही ब्याङ्कले 40% कर्जा चाहिँ रियल इस्टेटमा लगानी गरेका छन्। अब रियल इस्टेटमा कर्जा विस्तार गर्नको लागि राष्ट्र ब्याङ्कले चाहिँ लगानी योग्य साधन उपलब्ध गराउँदैन र रियल इस्टेटमा आवश्यकभन्दा बढी कर्जा विस्तार हुन गयो भने देशलाई कुनै लाभ हुँदैन।
केही बैङ्कहरूको व्यावसायिक योजना र नीतिगत असफलताको कारण लगानीयोग्य रकमको अभाव भएको कार्यकारी निर्देशक थापाको भनाइ छ। नेपाल राष्ट्र बैकले बैङ्कहरूलाई तरलताको व्यवस्थापन गर्ने जनाइएको छ। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका रोजगारदाता परिषदका सभापति भरत आचार्यले बैङ्कहरूले पटक पटक बढाउने ब्याजदरको मारमा उद्यमी व्यवसायीहरू पर्ने गरेको बताउनुभयो।
हामीले चाहिँ उद्योग सिर्जना गर्ने, ट्रेड डेफिसिटको कुराहरू छ, उद्योग कसरी अपरेट गर्ने, कम्पिटेटिभनेस कसरी डेभलप गर्ने भन्नेमा इङ्गेज हुनुभन्दा यो लोनको फाइनेन्सको म्यानेजमेन्टमा इन्टायर उद्योगी चाहिँ इन्भल्भमेन्ट हुनु भने त्यति राम्रो विषय होइन। किनभने त्यो सबैमा हामीसँग प्रोफेसनल इन्स्टिट्युसन छ, प्रोफेसनल चाहिँ रेगुलेटरी बोर्ड छ, प्रोफेसनल म्यानेजमेन्ट छ भन्ने हामीले विश्वास गरे हो।
नेपाल उद्योग परिसंघका बैंकिङ समितिका सभापति अनिल भट्टराईले बैङ्कहरूको ब्याजदरको उतार चढावको कारण लगानीमा समस्या आएको धारणा राख्नुभयो।
बासेल 3 नर्म्स अनुसार लिक्विडिटी टर्म्समा जाने र तरलतालाई चाहिँ नि सिसिडी रेसियोलाई चाहिँ हटाएर त्यसमा जाने र ब्याङ्किङ सेक्टरले पनि डिसिप्लिन के हुनु पर्यो भने कन्ज्युमर फाइनेन्सिङमा मात्रै जाने होइन कि अब हामी चाहिँ लङ टर्म फाइनेन्सिङमा पनि जान्छौँ, लङ टर्म डिपोजिट पनि लिन्छौँ र हामी चाहिँ नि प्रोडक्टिभ सेक्टरमा बढी फोकस हुन्छौँ।
निजी क्षेत्रका संस्थाहरूले बैङ्कहरूको चर्को ब्याजदर र लगानीयोग्य रकम अभावको विषयमा विभिन्न निकायलाई ध्यानाकर्षण गराएका छन्।